लाग्दै जानुभयो। नेमिष नामका मुनिले तप गरेको ठाउँ विशाल आरण्यमा नै जङ्गल, त्यही जङ्गलको विशालमा विशाल मैदान रहेछ। त्यही मैदानमा सुदर्शन नामको चक्र आलयमा नै विराजमान भयो। त्यही क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। त्यही नैमिषारण्य क्षेत्रमा जब शौनकादि 88,000 ऋषिमुनिहरू यज्ञ अनुष्ठानमा जुटिरहनु भएको थियो, बिहान ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। जब ध्यान मनन कीर्तन स्नान इत्यादिबाट परिपूर्ण भएर भगवानका गाथा गुणानुवादहरू गाउँदै मध्याह्नको समयमा परमात्मालाई भज्नु। अब यो समय भनेको सदावन अत्यन्त बहुमान छ। त्यही भएर यो समयलाई कसरी सदुपयोग गर्ने होला भनेर खिन्न चित्त हुनुभएका शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनैको माझमा सुतजीको आगमन भएछ र सुतजीलाई स्वागत सत्कार गर्दै अग्लो आसनमा राखेर शौनकादि मुनिहरूले बिन्ती गर्न थाल्नुभयो। हे भगवान, हजुर भनेको ध्यानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, विभिन्न प्रकारका पुराणका ज्ञाता हुनुहुन्छ प्रभु। त्वया खलु पुराणानि सेतिहासानि चानगाख्यत्वन्नपेदितानि धर्मशास्त्राणि अन्यतः। भगवान हजुर भनेको सम्पूर्ण प्रकारका शास्त्रलाई जान्ने ज्ञाता हुनुहुन्छ प्रभु। हामी मुक्तिको कामना गरेर नैमिषारण्य क्षेत्रमा भागवत श्रवण गर्ने आशा गरेका छौँ। मध्याह्नको समयमा हजुरले हामीलाई यो भागवत नामको शास्त्र महिमा वृत्तान्त प्रस्तुत गराइदिनु पर्यो परमात्मा। सारा शौनकादि मुनिहरूले सुतजीसँग जब यसरी प्रश्न गर्नुभएको थियो, लौ त राजन, जुनसुकै शास्त्र श्रवण पूर्व अर्थात् जुनसुकै कार्य प्रारम्भमा मङ्गलाचरण गर्ने गरिन्छ, लौ त प्रभु म हजुरलाई पनि भागवत नामको शास्त्र बताउँदछु है भनेर भागवत शास्त्र प्रारम्भ गर्दै भन्नुहुन्छ, राजन विघ्न हरण होस् भनेर भगवान गणेशलाई भज्ने गरिन्छ। हामी पनि यस यज्ञमा कुनै प्रकारको विघ्न नपरिकन यज्ञ पूर्ण होस् भन्दै भगवान गणेशलाई भज्दै पुकार गर्दै स्तुति गर्दै भागवतलाई प्रारम्भ गर्दछौँ। अरे सुरु भयो भागवत परसो सहरहण, सुरु भयो भागवत परसो सहरहण, विघ्नहर्ता गणेश रक्षा गर्न।
सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न।
हरे
हरे विघ्नहर्ता गणेश रक्षा गर्न।
लौ त भगवान भागवत प्रारम्भ भएको छ। विघ्नहर्ता गणेशलाई नमन गर्दै हामी पनि भागवतलाई प्रारम्भ गर्दछौँ। कुनै प्रकारको विघ्न नपरोस्। हाम्रो आयोजक समितिले सोचे भन्दा धेरै अगाडि पुगोस् भागवत, हामी परमात्मासँग प्रार्थना गर्दछौँ। लक्ष्य कति लिनुभएको छ, लक्ष्यबाट माथि नै पुगौँ है। भगवान गणेशलाई स्तुति बिन्ती गर्दै भागवत नामको शास्त्रलाई प्रारम्भ गर्दै नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि मुनिहरूलाई बताउनु भएको भागवत नामको शास्त्र मङ्गलाचरणमा विभिन्न प्रकारका पाख्यान महिमा गाउँदै भन्नुहुन्छ। जन्मादशयत्वन्वयादितरतस्वार्थे स्वविज्ञस्वराड तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। लौ त राजन, जुन जगतलाई आदि मध्य र अन्त्यमा रहेर भगवानले चलाइरहनु भएको छ, परमात्माको मायाबाट जगत चलिरहेको छ। भगवानको मायामा भ्रमित भएर जगतमा रहने व्यक्तिले परमात्माको मायालाई जान्न सकेका छैनन् प्रभु। तैपनि भगवान जुन जगतलाई सृष्टि पालन र संहार गर्नेवाला हजुर हुनुहुन्छ प्रभु, यस्तो जगतलाई मोहित बनाउनेवाला हजुरलाई सत्य स्वरूप हजुरलाई ध्यान गर्दै प्रारम्भ गर्दछु भनेर सत्यम परम धीमहि सत्य स्वरूप भगवानलाई धीमहि माने ध्यान गर्दै भागवत नामको शास्त्रलाई प्रारम्भ गर्दै हुनुहुन्छ। त्यही भएर सत्यभन्दा ठुलो केही पनि रहेनछ राजन। भगवान पनि सत्यमा रम्नुहुँदो रहेछ प्रभु। हरेक व्यक्ति जसले सत्मार्गमा चलेको छ त्यो व्यक्तिको विजय हुन्छ। सत्य कर्म गर्नेवाला व्यक्तिले सदैव विभिन्न प्रकारका कार्यमा सफलता प्राप्ति गर्दछ। लौ त राजन, त्यही भएर देवता पनि जहाँ सत्य सत्य सत्यमा अनुरागी बनेर सत्यमा विजय गरेको व्यक्तिलाई, सत्यमा लागेको व्यक्तिलाई दर्शन प्रदान गर्नुहुन्छ राजन। हजुर भनेको सत्य स्वरूप हुनुहुँदो रहेछ परमात्मा भनेर सत्य स्वरूपलाई ध्यान गर्दै भागवत नामको शास्त्रलाई नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि मुनिहरूलाई बताउन प्रारम्भ गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे। भगवानसँग केही सोधौँ भनेर आएको थिएँ, आज भगवान नभए पनि मनको कुरा हजुरलाई भगवानले खोल्नुहुन्छ भने त्यो कुरा हजुरलाई पनि थाहा होला। लौ आमा मलाई बताइदिनु पर्यो भनेर नारद नामको मुनिले पार्वती मातासँग प्रश्न गर्नुभएछ, आमा भगवान शिवजीले गलामा लगाएको मुण्डमाला किन लगाउनु भएको हो, त्यसको बारेमा मलाई थाहा छैन, लौ न माता बताइदिनु पर्यो। पार्वती मातालाई मनमा बडो दुविधा जाग्यो, भगवान शिवले बडो माया पो गर्नुहुन्थ्यो, तर अहिलेसम्म यो गलामा लगाएको मुण्डमालाको बारेमा मलाई त बताउनु भएकै छैन। लौ त प्रभु अब के गरौँ, कसरी मैले नारदलाई बताउने होला भन्दा बाबु मलाई त यसको बारेमा थाहा छैन भन्दा नारद नामहरूको मुनि भन्नुहुन्छ, आमा ऐ भर्खरै भगवानले माया गर्नुहुन्छ भन्ने होइन, मनको कुरा पनि खोल्नुहुन्छ भनेको होइन, भगवानले हजुरलाई माया पनि गर्नुहुँदो रहेनछ, मनको कुरा पनि खोल्नुहुँदो रहेनछ। एउटा गलामा लगाएको मुण्डमालाको बारेमा त बताउनु भएको छैन भने मनमा कति कुरा लुकेका होलान् भगवानका। नारद मुनिले पार्वती मातालाई रिसले ज्वाजल्य बनाइदिनु भयो, आफ्नो काम पुग्यो, नारद मुनि हिँड्नुभयो। भगवान शिवजी भक्तलाई दर्शन दिएर सरासर कैलाशमा आउनुभएको थियो। पार्वती माता रिसले ज्वाजल्य भएर बसिरहनु भएको रहेछ। अघि अघि घर बनाउँदाखेरि एउटा चलन थियो, कूप कक्ष भनेर अलगै बनाइन्थ्यो। रिसाएपछि व्यक्ति त्यो कोठामा गएर बस्नुपर्ने, रिस देखाउन पाइन्थेन कि। पार्वती मातालाई पनि जब क्रोध जाग्यो त्यही कक्षमा गएर बस्नुभएको थियो। भोले बाबा जब कैलाशमा आउनुभयो पार्वतीलाई देख्नु भएन। लौ मेरी पार्वती रिसाइछन् भनेर पार्वतीको सामुन्नेमा जानुभयो, आग्रह गर्नुभयो, बिन्ती गर्नुभयो, पार्वती तिमी रिसाउनुको कारण के हो भन्दा भगवान हजुरसँग बोल्नेवाला छैन प्रभु भन्दा पार्वता रिसाउनुको कारण त थाहा पाउँ भन्दा भगवान बडो माया गर्नुहुन्छ, दया गर्नुहुन्छ भन्ने ठानेको थिएँ प्रभु, तर भगवान माया गर्नुहुँदो रहेनछ, मनको कुरा खोल्नुहुँदो रहेनछ प्रभु। भन्दा के भयो र पार्वती भन्दा भगवान एउटा गलामा लगाएको मुण्डमालाको बारेमा त हजुरले मलाई बताउनु भएको छैन भने मनमा कति कुरा लुकेका होलान् प्रभु, त्यही भएर म हजुरसँग रिसाइरहेको छु भगवान। शिवजी भन्नुहुन्छ, हे माता तिमी सुन्न चाहन्छु भने म बताइदिन्छु, तिमीलाई चिन्ता पर्छ, आपद पर्छ, विपद पर्छ भनेर मैले नबताएको हुँ, लौ त सुन है भनेर आग्रह गर्दै भगवान शिवजी भन्नुहुन्छ, मैले लगाएको मुण्डमाला, यो मुण्ड जति छन् शिरहरू त्यति नै पटक तिमी जन्म लियौ र त्यति नै पटक तिमी मर्यौ, तिम्रा शिरहरू मैले धारण गरेको हुँ, यी तिम्रा मुण्डहरू हुन्। पार्वती मातालाई चिन्ता पर्यो, भगवान मेरो पति परमेश्वर भोले बाबा शिवजी कहिले मर्नु नै नपर्ने, हजुरकी पत्नी अर्धाङ्गिनी पार्वती म बारम्बार मर्नु पर्ने, भगवान मलाई पनि नमर्ने बनाइदिनु पर्यो भन्नुभएछ। नमर्ने बन्ने हो, हामी नमर्ने बनाउन त सक्दैनौँ, तर जन्मै नलिने चाहिँ बनाउन सक्छौँ है। भागवत एकाग्र चित्तले श्रवण गर्नुभयो भने जन्म लिनु पर्दैन, मुक्ति प्राप्ति हुन्छ। त्यही भएर मुक्तिको कामना गर्नेले भागवत नामको शास्त्र श्रवण गर्नुपर्दछ। लौ त राजन, भागवत शास्त्रले मुक्ति प्रदान गराइदिँदो रहेछ। पार्वती माताले अमर हुने आशा गर्नुभयो, लौ त हिँड भनेर परमात्मा शिवले लिएर जानुभएछ विशाल ओडारमा, जुन गुफामा बसेपछि भगवान शिवले भन्नुभयो, लौ अमर कथा भनेको गोप्य छ, म तिमीलाई बताउँदछु, कसैले सुन्छ कि जाऊ बाहिर कोही छ कि हेरेर आऊ भन्दा पार्वती माता हेर्न जानुभएछ प्रभु। दायाँ बायाँ हेर्नुभयो, केही देख्नु भएन, दुईटा सुगाका अन्डा रहेछ नि, अन्डाले पनि के गर्ला त भनेर जानुभयो परमात्मा शिवजीको सामुन्नेमा।
लौ भगवान, मैले केही पनि देखेको छैन प्रभु। लौ परमात्मा, लौ भगवान शिवजी, अब अमर कथा मलाई बताइदिबक्सोस् भनेर आग्रह गर्नुभएको थियो। परमात्मा शिवजी भन्नुहुन्छ, माता मैले त कथा भन्दाखेरि आँखा बन्द गर्ने गरेको छु, तिमीले सुनेको हो कि होइन थाहा पाउने कसरी त अब? त्यही भएर म अमर कथा बताउँदै जान्छु, तिमी होकार मन्त्र लगाउँदै जाऊ है भनेर भगवानले आग्रह गर्नुभएछ। त्यही भएर बोल्दाखेरि अ र ह भयो भने बोलीमा मजा आउँदछ हैन? गफ गर्दाखेरि सुन्नेवाला व्यक्तिले अ र ह गर्यो भने गफमा आनन्द आउँछ। सुन्नेवाला व्यक्तिले अ र ह गरिदिएन भने त्यो गफ गरेकोमा आनन्द आउँदैन। त्यही भएर कथा सुन्ने श्रोताले पनि घरिघरि टाउको हल्लाउने गर्नुपर्दछ क्या है। सुन्नुभयो बुझ्नुभयो जस्तो लाग्छ नि हामीलाई। पार्वती मातालाई भगवान शिवले अमर कथा बताउन प्रारम्भ गर्नुभयो। पार्वती माताले हुकार मन्त्र लगाउँदै जानुभएछ। समय व्यतीत हुँदै गयो। प्रथम स्कन्ध सकियो, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध, पञ्चम स्कन्ध, षष्ठम स्कन्ध, सप्तम स्कन्ध, अष्टम स्कन्ध, नवम स्कन्ध, दशम स्कन्ध पूर्ण भएपछि पार्वती माता भुसुक्कै निदाउनु भएछ। निन्द्रा देवीले आएर आक्रमण गर्नुभयो। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती निन्द्रा देवी आएर आक्रमण गरेपछि पार्वती माता निदाउनु भएको थियो। सुँगाका दुईटा अन्डाबाट एउटा अन्डाबाट बचरो बाहिर निक्लेछ र पार्वती माताको पछाडि गएर लुक्यो। पार्वतीको जस्तै स्वर मिलाएर हुकार लगाउन थाल्यो। त्यही भएर सुँगाले मान्छे बोले झैँ बोल्ने गर्दछ। पार्वतीको जस्तै स्वर सुनेर भगवान शिवजीले अमर कथा बताउँदै जान थाल्नुभयो। तर पार्वती माता भुसुकै निदाइरहनु भएको थियो। एकादश स्कन्ध परिपूर्ण भयो। द्वादश स्कन्ध परिपूर्ण गराएर भगवान शिवले जयकार ध्वनि लगाउनु भएको थियो। बोलिए भक्तवत्सल भगवान के। पार्वती माता भुसुक्कै निदाउनु भएको थियो, झसङ्गै हुनुभएछ है। निदाएको व्यक्तिलाई जगाउनलाई जयकार लगाइन्छ। हामी पनि यहाँ सुतेको देख्यौँ भने कि भजन गाउँछौँ कि जयकार लाउँछौँ है, नडराउनु होला। निदाउनु भएकी पार्वतीलाई परमात्मा शिवले अमर कथा बताउँदै जानुभएको थियो। एकादश स्कन्ध र द्वादश स्कन्ध सुन्न पाउनु भएन। जब जागा भएपछि भगवानलाई बिन्ती गर्नुभएछ, हे भगवान, मैले त प्रभु कृष्ण लीला मात्र सुनेको थिएँ, भगवान अगाडि के भयो कस्तो भयो त्यो वृत्तान्त मैले सुन्न पाइनँ। परमात्मा अब म के गरौँ भन्दा पार्वती हुकार त लागिरहेको थियो। कसले लगायो त हुकार? सुँगाको बच्चाहरूलाई डर लाग्यो, अब शिवजीले मलाई मार्छन्। भुर्र उडेछ, उड्दै उड्दै गएको सुँगालाई भगवान शिवले देख्नुभयो, हातमा त्रिशूल लिएर मार्छ भनेर प्रहार गर्नुभयो। तर केही लागेन। सुँगाको बच्चरो उड्दै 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 गएको वेदव्यास मुनिकी पत्नीलाई आलस्य जाएको रहेछ। मुख आ गरेर बसेकी थिइन्। सुँगाको बच्चरो सूक्ष्म रूप धारण गरेर मुखभित्र प्रवेश गरिदियो। त्यही भएर मुख खोल्न हुँदैन क्या धेरै है। आ हुँ गरेर बस्यो भने धुलो मैलो भित्र जान्छ, फोहोर बढ्छ। आलस्य निन्द्रा तन्द्रा भयबाट मुक्त भएर भगवानका गाथा सुन्नु पर्दछ। वेदव्यास मुनिकी पत्नीको गर्भमा उनी सुँगाको बच्चरो सुखदेव बनेर बस्न भए। लौ त राजन, समय व्यतीत हुँदै गयो, मासहरू पूर्ण हुँदै हुँदै जान थाले, तर जन्म लिने कुरो गर्दै गर्दैनन्। वेदव्यास मुनिले उपहार गरे, हे बाबु जन्म कहिले लिन्छौ त भन्दा गर्भबाट आवाज आएछ, भगवान म त जन्म लिनेवाला छैन, संसार भनेको मिथ्या छ, मायाले पूर्ण भएको यो संसारमा जन्म लिएपछि मायामा फस्नु पर्दछ, त्यही भएर म त जन्म लिँदिनँ भगवान। कसरी जन्म लिन्छौ त? मातालाई कष्ट भयो बाबु। भगवान जगतको अधिपति आएर मेरो मायाले तिमीलाई छुँदैन भनेर जबसम्म कामना गर्नु न तबसम्म म जन्म लिनेवाला छैन पिताजी भनेर गर्भबाट आवाज प्रदान भयो। नारायणलाई स्तुति बिन्ती गर्नुभयो। भगवान आएर प्रार्थना गरेर बाबु मेरो मायाले तिमीलाई छुनेवाला छैन भनेपछि 12 वर्ष व्यतीत भएपछि माताको गर्भबाट जन्म लिनुभएका सुखदेव स्वामी जन्म लिने बित्तिकै माता पितालाई दण्डवत गरेर जङ्गलतिर सवारी हुनुभयो। हे पुत्र हे पुत्र भन्दै, बाबु बाबु छोरा छोरा भन्दै वेदव्यास पनि छोरालाई पुकार गर्दै हिँडिरहनु भएको थियो। बारम्बार स्तुति गर्दै हुनुहुन्थ्यो, पुकार गर्दै हुनुहुन्थ्यो, बारम्बार प्रार्थना गर्दै वेदव्यास नामक मुनिले छोरालाई बोलाइरहनु भएको थियो। यम प्रभजन्तमनुपेतमुपेत कृत्यम द्वैपायनो विरहकातर जुहाव नतोस्मि। हे बाबु, हे छोरा, हे पुत्र भनेर विह्वल भएका चिन्तातुर अवस्थामा पर्नुभएका वेदव्यास मुनिले छोरा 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 भन्दै पुकार गर्दै जाँदाखेरि तर शुकदेव स्वामीले फर्केर पनि हेर्नु भएन। भगवानलाई लाज लागेन। तर हजुरमा त्यो भेदभाव छ, स्त्री र पुरुष भनेर अलग गर्नुहुन्छ, त्यही भएर हामीलाई लज्जा जागेको हो। भगवान भन्दा मेरो छोरा त ब्रह्मज्ञानी पो रहेछ प्रभु। अलि अघि बढ्नुभयो, बड वृक्ष लताहरूले त्यही जवाब प्रदान गरेर वेदव्यास मुनिले एउटा उपाय गर्नुभएछ। अब भागवत श्लोकका उत्तम उत्तम श्लोकहरूलाई शिष्यहरूलाई अध्ययन गराउँदछु। जब पढ्नेछन्, पढिसकेपछि आफ्नो पुत्रलाई सुनाऊ भनेर आज्ञा प्रदान गर्नेछु र वही भागवत सुनेर घरमा भागवतका उत्तम श्लोकहरू पढ्दै पुकार गर्दै सुनाउन प्रारम्भ गरेछन्। अहो अकीयं स्तनकालकूटं जिघंसया पाय यदप्यसाध्वे लेभे शरणं ब्रजे महादेव स्वामीको समाधि टुट्यो। बाबु हो अझै भन भन्दै हुनुहुन्थ्यो। शिष्यहरू भन्छन् हामीलाई त यति भन्दा अरू आउँदैन प्रभु, तर हजुरको पिताजीसँग यता 18,000 श्लोक छन्, जाउँ हिँड्नुहोस् घरमा। भागवतकै कारणले समाधि मग्न हुनुभएका शुकदेव स्वामी आफ्नो गृहमा जानुभयो र पिताको साथमा रहेर भागवत नामको शास्त्रलाई अध्ययन प्रारम्भ गर्नुभयो र अध्ययन परिपूर्ण भएपछि मायाको कारणले गर्दा छाया स्वरूप सुख पिताको सामुन्नेमा स्थापित गराएर वैराग्यले पूर्ण हुनुभएका शुकदेव स्वामी त्यहाँबाट फेरि जङ्गलतिर सवारी हुनुभयो। लौ त भगवान, मैले हजुरलाई वृत्तान्त महिमा पाख्यान प्रस्तुत गरेँ। भागवतको प्रथम वक्ता शुकदेव स्वामी, उनको जन्म वृत्तान्त महिमा बताए है भनेर नैमिषारण्य क्षेत्रमा सूतजीले शौनकादि मुनिहरूलाई यो वृत्तान्त पाख्यान महिमा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने समन कथा। नारायण हरे।
हरे।
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हौ छैन चिनेको,
म को हुँ तिमी को हौ छैन चिनेको,
केही छैन ठेगाना कहाँ हो हिँडेको,
केही छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला जाने कहाँ होला,
राम बोलेर आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। जीवन सपारो राम बोलेर आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। जीवन सपारो राम बोलेर आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। हामीलाई आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। अरे आखिरीमा घाटमा लगे फाल्छन् पोलेर।
र उहाँको परिवारमा भगवानको छत्रछाया उत्तरोत्तर प्रगति रहोस् कामना गर्दछौँ। कृपया जोरदार तालीले धन्यवाद अर्पण गरौँ। दानवीर दाताहरू र तुलादानमा सहभागी प्रति सहयोग प्रदान गर्ने सम्बन्धित दानवीर दाताहरू वेदी परिसरमा आउने क्रम जारी नै छ। विभिन्न क्षेत्रबाट यस विद्यालयलाई सहयोग गर्दै भनिरहने यस विद्यालयको उत्तरोत्तर प्रगति रहोस् भन्ने भावनालाई जगाउँदै नृत्यमा सहयोग गराउनका लागि पूर्ण रूपबाट सहयोगलाई सामग्री दिनलाई सहयोग दिन।
तुलादान गराउँदै हुनुहुन्छ। कृपया हामी उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। 1,40,151